वहीं पे छोड़ दे।
फाल दो इसको, फाल दो, क्या कर रहे हो? मैं तुम्हारी हूँ।
Hi, this is Prince, Prince Satvanshi, the king of aggression, FFW superstar wrestler. And my slogan is, till the time I'm quiet, when I get angry, God knows I am. I create hell because I am the king of aggression. Fight.
Yeah.
Women Wrestling Federation ने जो फाइट ऑर्गेनाइज की थी वो सुपर्ब थी और मैंने इसमें फाइट खेला था 1 on 1 international heavyweight championship match, जो कि लास्ट मैंने विन किया है। और वुमेन रेसलिंग फेडरेशन ने ये फ़ाइट ऑर्गेनाइज़ किया और आशा करूँगा आगे भी ये फ़ाइट ऐसे ही ऑर्गेनाइज़ करते रहे और इंडिया ही नहीं पूरे वर्ल्ड से रेसलर्स को बुलाएं ताकि वुमेन रेसलिंग फेडरेशन को पूरी दुनिया जाने।
गाह्रो छ हामीलाई। मेन भनेको सपोर्टिङ भएन, मेन भनेको गभर्मेन्टबाट केही सपोर्ट छैन। एउटा संस्था दर्ता गर्न, खेलकुदमा दर्ता गर्न कति प्रयास गरेँ, फाइलै फालिदिने त्यस्तो भइरहेको।
हेलो, नमस्ते, स्वागत छ। म योजना। यति बेला हामी होटल रिडर्स इनमा आएका छौँ। किन आएका छौँ भने हिजो मात्र विशेष गेम भएको छ र त्यो गेममा चाहिँ उहाँले जित्नु भएको छ प्रिन्सजीले। He is from India, wrestler हुनुहुन्छ। अनि त्यस्तै गरी उहाँहरू पनि खुसी हुनुहुन्छ, हारे पनि खुसी हुनुहुन्छ होइन?
एकदमै
जित्नुभयो उहाँले। Welcome to Latest Nepal.
Thank you, thank you very much.
How you?
I am fine, what about you?
Same it.
Yeah, good.
Okay, share with us little thing about yesterday.
Fight.
Yeah.
Women Wrestling Federation ने जो फाइट ऑर्गेनाइज़ की थी वो सुपर्ब थी और मैंने इसमें फाइट खेला था 1 on 1 international heavyweight championship match, जो कि लास्ट मैंने विन किया है। और वुमेन रेसलिंग फेडरेशन ने ये फ़ाइट ऑर्गेनाइज़ किया और आशा करूँगा आगे भी ये फ़ाइट ऐसे ही ऑर्गेनाइज़ करते रहे और इंडिया ही नहीं पूरे वर्ल्ड से रेसलर्स को बुलाएं ताकि वुमेन रेसलिंग फेडरेशन को पूरी दुनिया जाने। Hi, this is Prince, Prince Satvanshi, the king of aggression, FFW superstar wrestler. And my slogan is, till the time I'm quiet, when I get angry, God knows I am. I create hell because I am the king of aggression.
Oh my God, he's the king of aggression and the queen of aggression. Anyway, here we have a very wonderful woman जसले चाहिँ नेपालमा चाहिँ रेस्लिङ भित्राउनको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ each and every time. So Bhagwati Khadka, once again welcome to the show.
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
धेरै लामो समयपछिको भेटघाट।
त्यस्तै भन्नुपर्छ।
अब फर्स्ट अफ अल तपाईँलाई नै क्वेसन रेज गर्न चाहन्छु। I mean यो रेस्लिङलाई अब पोजिटिभली भन्दा नि म यो हिजो भर्खरै भएको कुरालाई चाहिँ जोड्न पुग्छु। सो how was it, कस्तो भयो प्रोग्राम?
हिजो एकदम राम्रो भयो होइन। अब उहाँ प्रिन्स सर अनि मिस्टर बाबु साहबको महाभिडन्त थियो इन्डिया र नेपालको।
डेफिनेटली।
उहाँले जित्नुभयो।
Okay.
उहाँले जितेपछि चाहिँ अब नेपालीहरू चाहिँ आक्रोशित भएर अनि लगभग 27वटा चेयर चाहिँ भाँच्यो, टुट गयो, टुट्यो।
Oh my God.
र हुन्छ नि नेपाल, अब यो सबैले नेपाल नेपाल भनिरहेको थियो होइन, अब नेपालकै सानो उ गरिरहेको थियो। लास्टमा उहाँले चाहिँ अब नेपालले जित्छ भन्ने चाहिँ सोच थियो, तर उहाँले जित्नुभयो।
Okay. Anyway, congratulations, Mr.
उहाँलाई बधाई छ।
Thank you very much.
Prince. Okay, here we have another beautiful, very brave wrestler, Jureli. Welcome to the show.
Hey, thank you so much. And after a long time we meet here.
Yeah.
And Sonika Soma first time हो हाम्रो.
All right.
And thank you so much for again.
All right. So, of course, हिजोको जुन भिडन्त, महाभिडन्त थियो, that was very dreadful. More than 20 वटा चेयर भाँचिएको थियो यो भिडन्त, 27.
27।
र I mean, it was really risky. I mean, आपको पता है, there are lots of people who say like wrestling is fake. What do you say about this sort of controversial thing?
No, wrestling is not fake game. मैं आपको एक चीज़ बताना चाहता हूँ, ये कोई बच्चों का खेल नहीं है कि जो आप इसको फेक बता रहे हैं।
Definitely. Uh-huh. Mm-hmm.
और आप अगर TLC match में एक TLC match खेलते हैं, आप लैडर के ऊपर खड़े हैं, लैडर से आपको कोई बता के फेंके या बिना बताए फेंके, चोट तो आपको उतनी ही लगेगी।
Mm-hmm. Definitely.
या थर्ड रोप से आपको स्टंट कर रहे हैं या बम्प ले रहे हैं, चोट तो लेकिन उतनी ही लगेगी।
Mm-hmm.
अगर किसी नॉर्मल इंसान को आप थर्ड रोप से फेंकेंगे तो उसकी कमर टूट सकती है।
Definitely.
Wrestlers practice hard करते हैं, ट्रेनिंग हार्ड करते हैं, इसलिए लोगों को लगता है कि वो सामने जो खेल रहे हैं वो नकली है, पंचेस नकली है, जबकि ऐसा कुछ नहीं होता।
Uh-huh.
Wrestling कोई फेक गेम नहीं है।
Uh-huh.
ये रेसलिंग इंसान के ब्लड में होती है और जिसके ब्लड में होती है ना वही रेसलर बनता है, जैसे यूनिका है, जैसे ब्रेव जुरेली है।
Yeah, definitely. So anyway, so it's not a fake game. You can search in YouTube. It's really real, होइन? भगवतीजी, I mean, कतिले त भनिरहेको हुन्छ नि त, अझ स्पेसली नेपालको अब समाउ तपाईँले आफ्नो तर्फबाट बेस्ट दिइराख्नु भएको छ, यो कुरालाई चाहिँ इन्टरनेसनली नेपाललाई चिनाउनको लागि पनि आफ्नो तर्फबाट बेस्ट दिइराख्नु भएको छ, तर कति कुराहरू नेगेटिभली दर्शकहरूमाझ पुग्न जान्छ, तपाईँ यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब त्यो त आफ्नो सोचाइमा भर पर्छ।
हजुर।
अब गलत मान्छेले गलतै सोचिरहेको हुन्छ, कतिपयले अब सोनिकाजीलाई नराम्रो पनि भन्छन् होइन, मैले देखिरहेको हुन्छु।
Definitely.
तर तपाईँ एकदमै राम्रो हुनुहुन्छ, जब बाहिर देख्दा त्यस्तो देखिए पनि भित्र एकदमै मनमा सफा छ, मनमा केही पाप छैन होइन।
Thank you so much.
त्यस्तै हो हामी पनि। अब हामी चाहिँ एकदम धेरै स्ट्रगल गरिरहेछौँ। कतिले अब हामी अगाडि बढेको देखेर खुट्टा तान्नेहरू पनि हुन्छ। त्यो नराम्रो सोच, नराम्रो गलत मान्छेले गलतै सोचिरहेको हुन्छ कि, तर Positive राम्रो मान्छेले पोजिटिभै सोचिरहेको हुन्छ।
All right.
र त्यही भएर मलाई पनि खुट्टा तान्नेहरू त धेरै छन्, तर म कहिले पनि पछाडि फर्केर हेर्दिनँ, अगाडि नै हेरिरहेको हुन्छु र अगाडि बढिरहेको छु।
Okay. That's the हजुर।
र यो ठाउँमा पुगेँ नि त, जब जिरोबाट पहिला रिङ थिएन होइन, एउटा रिङ भयो, अब अर्को फोल्डिङवाला रिङ हुँदैछ, अब टिभी सो गर्ने दुई चारवटा सोहरू गरिरहेको छु नि त। पहिला केही थिएन नि त। जस्तो अगाडि बढ्दै गएँ, भोलिको दिनमा चाहिँ अब 77 जिल्लामा रेस्लिङ सो गर्ने सपना छ, देश विदेश कार्यक्रम गर्ने सपना छ, टिभी सो गर्ने सपना छ, आफू डब्लुडब्लुई जाने नभए पनि आफ्नो विद्यार्थीले त्यहाँसम्म पुर्याउने, नेपाललाई चिनाउने, विश्वमा चिनाउने एउटा ठुलो सपना बोकेर हिँडिरहेको छ।
Definitely. Oh. हजुर। All right.
पछाडि फर्केर हिँड्नु कसले के भन्छ मतलब ड्याम के हो।
All right, that's really great, encouraging positive comments from Bhagwati Khadka. Somehow कति लेडिजहरू पनि इन्करेज हुन्छ तपाईँको त्यो साहसलाई देखेर। Wish you all the best भन्न चाहन्छु, जुन सपना देख्नु भएको छ सक्सेस होस्। जुरेलीजी, यता I mean नेपालले, I mean इन्डियाले जित्यो भन्दाखेरि कतिको रिस उठेको थियो कि जनता जान्न चाहन्छ, त्यति बेलाको रिस कस्तो थियो? अहिले पो ल it's okay, calm down, फेरि अहिले जङ्गेला होइन, बट let's control emotion.
कुल भइसक्यो।
अहिले चाहिँ जङ्गिने काम नगरौँ, अरूको ठाउँमा छौँ, भाँचभुच गरेर चाहिँ पैसा तिर्नुपर्छ होइन। So how you felt?
अलिकति दुःख त लागिहाल्छ, किनकि जहिले हामी जहाँ गए पनि हाम्रै देशले जितोस्, हाम्रै देशको नाम आओस्, हाम्रै झन्डाले चाहिँ विश्वमा चाहिँ अब पहिचान लियोस् जस्तो त लाग्छ होइन।
डेफिनेटली.
त्यही पनि कस्तो हुन्छ भने रेस्लिङ भनेको एउटा इन्टरटेनमेन्ट पनि हो एन्ड एडभान्चर पनि यसमा त्यति नै छ।
हजुर,
र सो इन्डियामा गएको बेला हामीले जित्छौँ, इन्डिया यहाँ आएको बेला जित्नु पनि हाम्रो लागि अब पोजिटिभै राख्नुपर्छ, किनकि उहाँदेखि नै यहाँ आउनु भएको छ। सो उहाँको लागि चाहिँ, इन्डियाको लागि चाहिँ एउटा राम्रो इन्सपिरेसन पनि हुन्छ र उहाँले जित्नुभयो भनेदेखि अलिकति प्लस पोइन्ट, उहाँले हार्नुभयो भने नेपाललाई चाहिँ अलिकति थोरै डोमिनेट हुन्छ, अझ उहाँले जित्नुभयो भने अझ यहाँनिर चाहिँ राम्रो पोजिटिभ थिङ्किङ जान्छ उहाँको मान्छेहरूलाई।
डेफिनेटली।
त्यसैले पोजिटिभ थिङ्किङले हेर्दाखेरि चाहिँ प्रिन्स सरले जित्नु भएको छ, I'm happy.
Right, अब तपाईँहरू सोध्नु नि त, अब क्वेसन सोध्नु, म यहीँ राख्छु।
भगवतीजी जस्तै नेपालमा चाहिँ रेस्लिङलाई नेपाली समाजमा त्यति राम्रो दृष्टिकोणले हेर्दैनन् होइन?
अहिले त पहिला त त्यति थिएन, अहिले त हेर्छन् धेरैले रेस्लिङ मन पराउँछन्, त्यहाँमाथि पनि लेडिजलाई झन् बढी प्रोत्साहन दिइरहन्छ।
जस्तै खेलाडी प्रड्युस गर्न पनि त त्यतिकै गाह्रो छ नि।
त्यसको लागि चाहिँ एकदमै गाह्रो छ हामीलाई। मेन भनेको सपोर्टिङ भएन, मेन भनेको गभर्मेन्टबाट केही सपोर्ट छैन। एउटा संस्था दर्ता गर्न, खेलकुदमा दर्ता गर्न कति प्रयास गरेँ, फाइलै फालिदिने त्यस्तो भइरहेछ होइन।
तपाईँ आफै महिला हुनुहुन्छ, प्राय रेस्लिङ भनेको नेपालको कन्टेक्समा पुरुषहरूले खेल्ने, त्यो पनि अझ कम छ, महिला त तपाईँ मात्र छैन, पहिलो महिला हुनुहुन्छ, तपाईँलाई कतिको चुनौती थियो?
हजुर हजुर, मलाई त धेरै चुनौती, मैले धेरै चुनौती यो भनेर पनि साध्य नै छैन। यसको लागि बायोग्राफी नै हेर्नुपर्छ तपाईँहरूले, धेरै लामो छ स्टोरी, एकदमै धेरै चुनौतीहरू खेप्दै आइयो।
But also she is doing great day by day. जुन encouraging vibes छ उहाँमा, that's the amazing God's feeling, I guess. Wish you all the best.
Thank you.
जुरेलीजी चाहिँ कहिलेबाट लाग्नुभयो? तपाईँको नाम जुरेली चाहिँ कसरी जुर्यो?
जुरेली कसरी जुर्यो, जनता जान्न चाहन्छन्।
मेरो जुरेली नाम म रेस्लिङमा जाँदा एकदमै सानो थिएँ, 16 इयर्स। त्यतिखेर चाहिँ म सानो भएको कारणले चाहिँ टाइगर गुरुले चाहिँ ऊ त जुरेली जस्तो छ, कसरी रेस्लिङ खेल्छ भनेर यत्तिकै जोक गरेर नाम राख्नु भएको थियो। अनि पछि त्यहाँ सबैले म सानो भएर जुरेली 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 भनौँ, रेस्लिङमा सबैजना ह्याप्पी हुनुहुन्थ्यो। म एकदम सानो थिएँ नि त, सानो मान्छेमा स्टार्टिङ गरेको भनेको सायद मै होला।
Okay.
Sister पनि देखिहाल्नुभयो, उहाँ पनि एकदम ह्याप्पी हुनुहुन्छ।
Okay.
अनि त्यहाँनिर जिस्काउँदा जिस्काउँदै मेरो नाममा पनि जुरेली नै सबैले बोलाउन थाल्नुभयो। अनि मेरो फर्स्ट गेममै जुरेली भनेर अनाउन्स गरिदिइसकेपछि अनि त्यहाँदेखि नै I love जुरेली, मलाई जुरेली एकदम मनपर्छ।
Alright.
यो रियल गेम नै हो भनेको जुन कुटाइ खाइन्छ नि, साँच्चैको कुट्छ नि कि के हो?
साँच्चीकै पिट्छ, यो टेक्निकल गेम हो। यसको लागि अब ट्रेनिङ गर्नुपर्छ।
कुर्सीहरू जस्तै अघि 27वटा भाँचेको भन्नुभयो, त्यो कसले बेहोर्छ?
ए त्यो
आफै हो,
कुर्सी भएको कसले बेहोर्छ?
जस्तो कि क्राउड
कुर्सी भाँचेको कसले बेहोर्छ?
त्यो हाम्रो आफ्नो, हाम्रो फाउन्डेसनले नै हो, हाम्रो आफै
आफैले, म आफैले।
ए, फाउन्डेसनले नै
फाउन्डेसन तपाईँहरूको
फाउन्डेसन।
बेहोर्छ।
हजुर।
Alright, sir, when you started wrestling, we want to know from your side also.
ये 2009।
2009.
Yes.
So it's been a very long time, I guess.
Yes, 2009 से अभी तक रेसलिंग कर रहा हूँ मैं FFW में, Freak fighter wrestling, FFW networks India, जिसमें जब इंडिया में इनको बुलाया था तो इन्होंने एरियला को बीट करके वो एक टाइटल जीता था, 1 on 1 women's championship match, जो India में इनका टाइटल है।
Okay. Okay. Uh-huh. Uh-huh. All right. Wow, that's really great thing. Anyway, what do you exactly have to make this sort of body?
Yes, same question.
We also want to make that sort of body so that, सोल्टीहरूलाई कटा हान्न सजिलो हुन्छ कि।
Yes, ऐसे, हाँ, ऐसे बाइसेप्स and ऐसे ट्राइसेप्स के लिए आपको कड़ी मेहनत करनी पड़ती है, बहुत मेहनत, बहुत स्ट्रगल, और डाइट्स में और जीभ पे तो ताला लगाना पड़ता है।
Oh my God.
जीभ, टंग, इस पर बिल्कुल उसको ब्लॉक करना पड़ता है।
Yeah.
आपको बॉयल एग्स खाने पड़ते हैं, आपको एग्स वाइट खाने पड़ते हैं, आपको बॉयल चिकन, बॉयल मटन, ये सब खाना पड़ता है, रोटी और ये सब तो आपको त्यागना पड़ता है।
Oh my God, it's really hard work.
बहुत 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 हार्ड वर्क, ये एक तपस्या है एक तरीके से।
All right. So somehow.
Nepal आपका फर्स्ट टाइम है?
Yes,
How was Nepal?
super mind blasting.
All right. यहाँ की कुड़िए कैसी लगी?
यहाँ की कुड़ियाँ,
सर यहाँ देखकर बोलिए ना।
यहाँ की कुड़ियाँ अच्छी हैं।
हम भी अच्छे हैं इसके मतलब।
हाँ, सभी अच्छे हैं।
All right. So are you planning to get married with a Nepali ladies? I'm single.
Yeah, sir, Sonika is single.
Thank you for this.
Sir, I'm very popular.
Yeah, no.
I'm very popular with a lot of controversy.
Some controversy.
Yeah.
Okay, good.
So are you ready?
Are you ready?
No. Oh,
Sir, यहाँ नो भन्नुभयो भने फेरि कटा हाल्छु नि उहाँले। याद गर्नु।
sorry, what are you saying?
सरले हिन्दी बुझ्नुहुन्न, कटा हान्छु भने के गर्नु?
मुझे ये समझ आया
ये मतलब होता है ये। Yeah, I mean, I'm also good in kicking things and all.
Forward, karate.
Karate. Yeah, थोड़ा थोड़ा
Okay.
Sir Boxing.
आता है।
But wrestling is so, so, so big game, like karate.
No, sir, you just want to try?
Okay, come on.
Oh, shit. It's very hard. I'm so sorry. मुझे माफ कर दिए गुरुदेव।
Oh, it's
अभी तक सिंगल है आप?
मैं सिंगल नहीं हूँ, मैं मैरिड हूँ।
ए! दूर भएको। ठिक छ, मनको लड्डु मनमै खान्छु म, अब म चान्सेस मार्दिनँ। Anyway, it was great conversation.
Yes.
Any more question?
छ तपाईँको आइहाल्छ।
जाओस् न, जाओस्, यस्तै रमाइलो हुनु पऱ्यो, हाँस्नु पऱ्यो, दर्शकहरू हाँस्नु पऱ्यो।
ठिक छ अब।
यस।
नेपालीसँग कम्पिटिसन गर्दा
All right, competing with the Nepali, how you felt, I mean, here in Nepal for the very first time?
Nepali जो रेसलर थे वो बादशाह, नेपाल बादशाह, name is I think Nepal Badshah, Babu
Uh-huh.
Babu Shah
Sahab, Babu Shah, हाँ, is very dangerous, but उसका पंच काफ़ी लगा मुझे, आप देख सकते हैं मेरी आँख जूम करके,
Babu sir.
ओ
इसलिए मैं इसको उतार भी नहीं रहा था चश्मे को। आप ये काफ़ी लगी है और मुझे नेक में भी लगी है, डेल्ट में भी लगी है।
Okay. I mean, we Nepali have that,
हाँ, strong,
छोटलीहरू India back हो।
क्या भन्छन्, के भन्छन्?
he is too strong and उसके अलावा उसके पंच में पावर है।
That's why we are called Gorkhali.
हाँ,
Bir Gorkhali.
Sorry, Gorkha,
Bir Gorkhali.
Gorkhali.
वीर गोरखाली।
गोर्खाली।
एक पञ्च लाग्यो भने सिधा shanty flat. That's our power. Anyway, it was like, very hard. I mean, challenging somehow for you.
Challenging था, बट उसको हराना मुश्किल था, लेकिन मैं आज तक 2009 से 2019 आ गया, मैं कोई भी फाइट नहीं हारा हूँ, तो इसलिए मेरा पुराना रिकॉर्ड है, मुझे कोई हरा नहीं पाता है। और ये भी कुछ था, एक कॉन्फिडेंस भी था, और रेसलिंग में इतना लंबा चौड़ा एक्सपीरियंस भी है, तो थोड़ा सा माइंड से भी मैं गेम खेलता हूँ, इसलिए थोड़ा सा हराना डिफ़िकल्ट हो जाता है।
Oh my goodness. Uh-huh. Okay.
तो वो चैलेंज काफ़ी स्ट्रॉन्ग था, लेकिन कितना भी स्ट्रॉन्ग हो, मैं फ़ाइट सिर्फ जीतने के लिए खेलता हूँ, इस वजह से वो स्ट्रॉन्ग चैलेंज मैंने जीता।
Okay. Okay.
और मैं हमेशा से आशा करूँगा नेपाल ने, और आपके चैनल के थ्रू एक चीज़ कहूँगा, Nepal ने जो प्यार दिया है मुझे, और मैं चाहूँगा आगे यही प्यार देते रहें और वुमन रेसलिंग फेडरेशन को आप आगे बढ़ाएं, क्योंकि आप नेपाली वुमन रेसलिंग फेडरेशन को सपोर्ट करेंगे तभी यूनिका एंड जुरेली आगे बढ़ेंगे, और ये आगे बढ़ेंगे तो आपका नेपाल, आपका यूथ पूरे वर्ल्ड में आगे बढ़ेगा।
Uh-huh.
ये मैसेज मुझे देना था आपके सोनिका चैनल के through.
All right. With this, we would like to conclude today's episode, How You Find. Thank you so much once again, Bhagwati ji, Prince.
Yes.
I miss you. I will definitely miss you. अर्काको बुढा भयो भने लाइन हान्न पाइहाल्छ नि। And Jureli, of course.
What she said?
I really like you, I'm saying, sir.
वो बोल रहे हैं आप अर्का हस्बैंड ये भी वो लाइन मारना चाहती है।
Don't worry.
Thank you very much. Thank you for your time.
Thank you very much.
प्लेनमा चढा जस्तो।
इसमें एक टेक्निक होती है, इसमें एक टेक्निक होती है, इसमें ऐसे यूं तोड़ सकते हो किसी को भी।
फाल्नु, इसको फाल्नु, क्या कर रहे हो? मैं तुम्हारी हूँ,
मैं आपको भी उठा सकता हूँ।
मैं तुम्हारी हूँ।
Thank you.
ढिलो भयो होला, एयरपोर्ट टाइम, एयरपोर्ट।
सोनिका, कस्तो फिल भइरहेछ?
एकदमै सेक्सी फिल भइरहेछ,
साँच्चै? Prince, how you feel?
बहुत मजा आयो। I feel like I wanna stay in this world forever.
Super like,
यसरी नै बसिरहने हो, प्लेन छुट्ला नि।
यसरी नै उसको काखमा रमाउन मलाई साह्रै मन छ बाबा। ए, फेरि पुलिसले फोन हाल्ला नि।
और किसी को भी आना तो वो भी आ सकता है।
सर जी रख दो, मुझे माफ कर दो सर, सर मुझे माफ कर दो। Alright, it was.
अनि सोनिकाजी।